गर्मी धेरै भएर फुपू र म चाहिँ बाहिर निस्किने नीति गऱ्यौँ। निस्किँदा निस्किँदा सुलालमा अझै र म चाहिँ झन्डै लडेँ। अनि फुपू तर्सिनु भयो। अनि गयौँ गयौँ जाँदै थियौँ त तल चप्पल मेरो लाएर आइज भन्नुभयो मैले फिते लाएको देखेर। अनि म चाहिँ हुन्छ खोलामा जाने भनेर फेरि हिँड्यौँ हिँड्यौँ जाँदा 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 बाटोमा चाहिँ यस्तो राम्रो स्तूपा देख्यौँ।
चटक्क परेको। हामी चाहिँ खोला आइपुग्यो, खोला घुम्नु। यो चाहिँ किन बनाएन चाहिँ यति चाहिँ?
यो किन यो
यति चाहिँ राम्रो बनाएछ, यता चाहिँ बनाएन छ। घाँस पलाएर कति राम्रो राम्रो देखिएछ। यस्तो भएछ। बागमती पनि बढेछ है हिजोको पानीले।
माथि माथिसम्म आएछ नि।
अँ रहेछ। चट्ट यस्तो बरपिपलमा शीतल ताप्दै बस्नु। ए बाजेहरू यहाँ बसिरहनु भएको छ, हामी हिँड्दैछौँ। हिजो त त्यहाँ माथि माथिसम्म पानी आएछ, माथि माथिसम्म आएछ नि त ऊ पानी माथि माथि हिजोको बाढी कति फोहोरी छ है बागमती तट। अनि चाहिँ त्यहाँ हिँड्दै हुनुहुन्छ, अनि म यता पछि पछि। आज चाहिँ फ्रेस हुन निस्केको यतातिर, तर के फ्रेस हुनु गएको, गर्मी बस्दा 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 निस्केको। यो चाहिँ बागमतीको कुन एरिया भन्नुहुन्छ भने महाकालबारी साइड हो, गोकर्ण। फोहोर चाहिँ भेला पारेर यहाँबाट फेरि सङ्कलन गरेर लाने, चालेर लाने रहेछ फोहोरको डङ्गुरी। मेलम्चीको मोटर राखेको छ यत्रो ठुलो, जे मेलम्चीको पानीको ढोङ कस्तो राम्रो देखिएछ। हरियाली सुन्दर जाम भयो त। यहाँ चाहिँ माछा पनि यहाँ बल्छी खेल्दै हुनुहुन्छ, माछा मार्दै हुनुहुन्छ। ऊ आउँदो रहेछ त। यहाँ चाहिँ पुल बनिसकेछ, अस्ति बनाउँदै हुनुहुन्थ्यो। बाटो चाहिँ तर तलैबाट रहेछ गाडीको, जाम भएछ। पुल चाहिँ राम्रो राम्रो बनाइछ, रातमा राम्रो देखिने रहेछ। ल पुल त राम्रो राम्रो बनेछ। यो चाहिँ महाकालबारीको पुल हो। मेला लागिरहेछ होइन, शीतल खान आएको, झन् गर्मी भयो त। अनि प्यारो गोकर्ण भन्ने ठाउँमा, गोकर्ण यो पुल, यता बागमती खोला बगेछ।
को बारेमा थाहा छैन, तिमीलाई चलाउनु भएको कि मिश्रचारको बारेमा?
हजुर थाहा छैन हामीलाई त, हामी त यता डुल्न आएको। हिजोको पानीले चाहिँ बागमती यति बढेछ।